वालेन्द्र शाहले सरकारको नेतृत्व चैत 13 गते गरेका थिए। शाहले सरकारको नेतृत्व गरेको 2 महिना पुग्दैछ। प्रधानमन्त्रीका रूपमा शपथ लिने समयमा देखिएको फरक धार्मिक वातावरणदेखि यो बीचमा सरकारले गरेका हरेक गतिविधि कुनै न कुनै रूपमा चर्चामा छन्। आज हामी यो 2 महिनालाई फर्केर हेरौँ, समीक्षा गरौँ। सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री यो बीचमा बिरलै देखिए। सेनाको एक कार्यक्रममा बाहेक उनी सहभागी भएको खबर छैन। आफ्ना विचार प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट व्यक्त गरिरहेका छन्। उनको फेसबुक स्टेटस नै प्रधानमन्त्रीको आधिकारिक धारणा बनिरहेको छ। प्रधानमन्त्री मात्र होइन, मन्त्रीहरू पनि सार्वजनिक कार्यक्रमहरूमा एकदमै कम देखिने गरेका छन्। यसले सरकार आवश्यक काममा नै केन्द्रित भइरहेको छ भन्ने सन्देश प्रवाह गरेको छ, जसलाई सकारात्मक मान्न सकिन्छ। प्रधानमन्त्रीले धेरै विषयमा नयाँ तरिकाले काम गर्न खोजेको पनि देखिन्छ, तर यही बीच सरकार र प्रधानमन्त्रीमाथि केही विषयमा प्रश्न पनि उठेका छन् र केही प्रशंसा पनि छ। छोटो समय भएकाले सरकारका कामलाई धेरै आलोचनात्मक रूपमा हेरिहाल्ने समय पनि भएको छैन। शक्तिशाली सरकारले जनजीविकाका विषयमा कति गम्भीर भएर अगाडि बढिरहेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढाउने विषयमा सरकार कति गम्भीर देखियो, सुशासन कायम र व्यावसायिक वातावरण निर्माणका लागि सरकारको तर्फबाट के भइरहेको छ जान्ने प्रयास गरौँ। सुरुमा चर्चा गरौँ सरकार र प्रधानमन्त्रीमाथि सार्वजनिक रूपमा उठेका प्रश्नबाट। प्रधानमन्त्री वालेन्द्र शाहप्रति सबैभन्दा बढी उठेको प्रश्न भनेको सरकार प्रमुख भएर उनी संसदप्रति उत्तरदायी भएनन् भन्ने नै हो। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा उठेर हिँडेको विषयले प्रधानमन्त्रीको आलोचना भयो। अर्को नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन समेत सदनमा प्रधानमन्त्री उपस्थित नभएपछि विरोध र बहिष्कारका बीच नीति कार्यक्रम पास भयो। अर्को प्रतिनिधि सभा नियमावलीले गरेको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन विपक्षीले निरन्तर माग गरिरहेका छन्, तर प्रधानमन्त्री सभामुखकै अनुरोधमा समेत सदनमा आउन तयार देखिएनन्। यसको विरोध भइरहेको छ। यो भयो सदनको विषय। अर्को सरकारका काम कारवाहीका विषयमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने संवैधानिक व्यवस्था छ, तर त्यसलाई अहिलेसम्म प्रधानमन्त्रीले अनुसरण गरेको देखिँदैन। यसले प्रधानमन्त्री आफ्नो संवैधानिक दायित्वप्रति गम्भीर छैनन् भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री र सरकारमाथि अर्को प्रश्न छ, सुकुम्बासी व्यवस्थापनमा अहिले जे देखिँदैछ त्यसमा सरकारले पहिले नै पर्याप्त तयारी नगरी अगाडि बढेकाले समस्या आएको भन्ने हो। सरकारले हतारमा सुकुम्बासी हटाउने काम गरेको र व्यवस्थापकीय र पहिचानको पाटोमा गम्भीर नभएको प्रश्न वालेन्द्र सरकारमाथि छ। अहिले सरकारले निश्चित रकम उपलब्ध गराउने त भनेको छ, तर यो कति व्यवहारिक छ भन्ने प्रश्न छ। सरकारप्रति अहिले अन्तर्राष्ट्रिय सम्बन्धमा समेत गम्भीर नभएको भन्ने आशंका सुरु हुन थालेको छ। खास गरी छिमेकीहरूले दिइरहेको महत्त्वलाई समेत सरकारले त्यही तहमा रेस्पोन्स गरिरहेको छैन भनेर आलोचना सुरु भएको छ। सरकार सफल हुनका लागि उसले लिने विदेश नीतिको पनि ठूलो भूमिका हुन्छ। छिमेकी भारत र चीन जस्ता विश्व अर्थतन्त्रको उदयमान देशका बीचमा रहेको नेपालले उनीहरूसँग राख्ने सम्बन्ध कस्तो हुने भन्नेमा अन्यल देखिएको छ। सरकारले अहिले अन्तर्राष्ट्रिय समुदायसँग धेरै एन्गेज हुन नखोजेको भन्ने प्रश्न छ। सरकारमाथि अहिले उठेको अर्को विषय हो मूल्य नियन्त्रणको। अघिल्लो वर्षको यही समयमा भन्दा अहिले 4.47% महँगी बढेको छ। यसले आम मानिसको दैनिकीमा नराम्रोसँग असर पारिरहेको छ, तर राज्यले यसलाई सम्बोधन गर्न यथेष्ट पहल नगरेको भन्दै विपक्षीहरूले विरोध गरिरहेका छन्। आर्थिक रूपमा देशलाई सबल बनाउने विषयमा सरकारका अगाडि केही चुनौती देखिएको छ। ब्याङ्कमा अहिले 12 खर्ब हाराहारीमा रकम थुप्रिएको छ, तर त्यति रकम ब्याङ्कमा हुँदा पनि लगानी नबढ्नु, व्यवसायीहरू सरकारको रणनीति के छ भन्दै पर्ख र हेरको अवस्थामा रहनुले अर्थतन्त्र चलायमान हुन सकेको छैन। व्यवसायीलाई सरकारले आश्वस्त पार्न पर्ने विज्ञहरू बताउँछन्। यही बीचमा संसद, न्यायालय र सरकारका बीचमा पनि विवाद जस्तो देखियो। उता प्रधानमन्त्रीले गृहमन्त्री नियुक्ति नगर्दा समस्या हुन सक्छ। सदनमा संसदीय समितिहरूमा समेत प्रधानमन्त्रीको उपस्थिति नहुने र गृहमन्त्री पनि नियुक्त नभएको समयमा अप्ठ्यारो पर्न सक्ने पनि विपक्षीहरूको माग छ। प्रधानमन्त्री संवादबाट टाढा रहनुले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि असन्तुष्टि देखिएको भान हुन्छ। अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटका प्राथमिकता र सिद्धान्तमाथिको छलफलका क्रममा अर्थमन्त्री बिनै छलफल भएको प्रसङ्गलाई जोड्दै रासोपाका सांसदले नयाँ भन्दै सबै विधि भत्काउन नमिल्ने भनेर सरकारप्रति नै आक्रोश व्यक्त गरेका थिए।
वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाउँमा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ।
यस्तो अभिव्यक्ति लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश सिंहले दिएको अर्को अन्तर्वार्तामा पनि उनले प्रधानमन्त्रीको कार्यशैली र परराष्ट्र सम्बन्धलाई लिएर विरोध गरेका थिए। यसले राजसभाभित्र धेरै मानिसहरूले औपचारिक रूपमा अभिव्यक्ति नदिए पनि प्रधानमन्त्रीका केही कामप्रति भने असन्तुष्ट छन् भन्ने संकेत गर्दछ। 36 वर्षीय प्रधानमन्त्रीले देश हाँकिरहँदा युवाहरूले धेरै अवसरहरू राज्यभित्र सृजना हुनेछन् भन्ने अपेक्षा पनि गरिरहेका छन्। त्यो दिशामा सरकार अगाडि बढ्नका लागि रोजगारी सृजनामा के गर्दैछ सरकारले भनेर खोजी हुन थालिसकेको छ। सरकार गठन भएको 2 महिना हुँदैछ, त्यसैले पनि यी प्रश्नहरू चर्को स्वरमा बाहिर आएका छैनन्। तर नयाँ पनि पुरानै शैलीमा अगाडि बढ्न खोजेको हो वा होइन भन्ने चर्चा बिस्तारै मन्द स्वरमा भए पनि सुरु भएको छ। यो सरकारप्रति उठेका केही प्रश्न हुन्। हरेक सरकारप्रति प्रश्न उठ्छ। प्रश्न आलोचनाका लागि मात्र होइन, खबरदारी र अपेक्षाका लागि पनि उठ्ने गर्छ। यी प्रश्नहरूको चर्चा गर्दै गर्दा सरकारले यो बीचमा धेरै कामको सुरुवात गरेको छ र सकारात्मक सन्देश समेत प्रवाह गर्न सफल भएको छ। अब यो समयमा सरकारले सुरुवात गरेका कामका बारे चर्चा गरौँ। सानो मन्त्री परिषद गठन गर्दै खर्च कटौतीको संकेत सरकारले दिएको छ। यसले राज्य स्रोतबाट भद्दा मन्त्रीमण्डल बनाउने ट्रेन्ड भत्किएको छ, जसले सुशासनको आभास दिलाएको छ। सुशासन कायम गर्नका लागि सम्पत्ति छानबिनका लागि आयोग पनि गठन भएको छ। सो आयोगले 62-63 पछि सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढाएको छ। आयोगले 30 दिनको समय दिएर नै सम्पत्ति विवरण बुझाउनका लागि भनेको छ। तर त्यसमा पूर्व राजा, पूर्व राष्ट्रपतिदेखि वर्तमान प्रधानमन्त्री, मन्त्रीहरू दायरामा नआउने भन्ने विषयले आयोगले पुरै काम गर्छ त भन्ने प्रश्न चाहिँ छ। सरकारले यही अवधिमा अघिल्लो सरकारले नियुक्त गरेका झन्डै 1600 राजनीतिक नियुक्ति खारेज गर्दै मेरिटोक्रेसीको आधारमा विश्वविद्यालय संस्थानदेखि विभिन्न निकायमा पदपूर्ति गर्ने बताएको छ। अहिले खाली ठाउँमा पदपूर्तिको काम सुरु भएको छ। महत्त्वपूर्ण निकायहरूमा साँच्चीकै क्षमतावान व्यक्तिहरूलाई लगियो भने यो ठूलो सकारात्मक कदम हुनेछ। अर्को सरकार गठन भएको भोलिपल्टै तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारवाही अघि बढाइएको थियो। उनीहरूको मुद्दा चलिरहेको छ, जसले अब साना मात्र होइन, हाई प्रोफाइल पनि कारवाहीमा पर्छन् भन्ने सन्देश दिएको छ। न्यायको अनुभूति गराएको छ आम मानिसमा। सरकार सम्पत्ति शुद्धिकरणका मुद्दामा पनि आक्रामक रूपमा अगाडि बढ्न खोजेको देखिन्छ। सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजू राणा विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। तर उपचारका लागि पहिले सिंगापुर अनि पछि हङकङ गएका उनीहरू अझै स्वदेश भने फर्किएका छैनन्। यस्तै सम्पत्ति शुद्धिकरणमा पूर्व मन्त्रीदेखि व्यवसायीमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ। यस्तै विवादमा जोडिएको भन्दै यो बीचमा गृहमन्त्री सुदन गुरुङलाई 26 दिनमा र स्वास्थ्य मन्त्री दीपक कुमार र अर्का मन्त्री दीपक कुमार शाहलाई मन्त्री बनेको 13 दिनमै पदबाट हटाएर कुनै पनि विवादलाई सरकारले स्वीकार नगर्ने संकेत गरेको छ। सुशासनको विषयमा सरकार कटिबद्ध छ भन्ने सन्देशका रूपमा पनि यसलाई हेरिएको छ। सरकारले यातायात व्यवस्था कार्यालय र मालपोत कार्यालयमा बिचौलियाको बिगबिगी हुने तथा घुस बिना काम नहुने भन्ने जस्ता गुनासा कम गर्न सफल भएको छ। सार्वजनिक सेवा प्रवाहमा यसलाई सकारात्मक रूपमा लिइएको छ। इन्धन खपत घटाउन भन्दै सरकारले सरकारी कार्यालय र विद्यालयहरू 2 दिन बिदा दिने निर्णय गरेको छ।
तर बिदा दिए पनि पाठ्यक्रम व्यवस्थापनमा ध्यान नदिएको भन्दै विद्यालयहरू र अभिभावकमा केही असन्तुष्टि भने देखिन्छ। यसमा सरकारको तर्फबाट केही ठोस कार्यक्रम आउन जरुरी छ। धेरै चर्चामा रहेको निजामती कर्मचारी ट्रेड युनियन खारेजी र विश्वविद्यालयबाट विद्यार्थी युनियन हटाउने निर्णय पनि सरकारले गरेको छ। यसमा मिश्रित प्रतिक्रिया छ। तर यी दुवै विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। यही बीचमा प्रधानमन्त्री बालेन्द्र शाहले मुख्यमन्त्री र सांसद कर्मचारीसँग सुझाव लिने गरी नै छलफल गरेका छन्। बजेटका लागि मन्त्रालय धाउनुपर्ने अवस्था अन्त्य गर्न लागेको भन्दै सबै क्षेत्रका समस्या र सम्भावना राख्नका लागि प्रधानमन्त्रीले आग्रह गरेका छन्। यसैगरी सरकारले सहकारी पीडितको रकम फिर्ता गर्ने लक्ष्य राखेको थियो र केहीको रकम फिर्ता भइसकेको छ। साथै लाइसेन्स छपाई र वितरणको कामलाई पनि सरकारले तीव्रता दिएको छ। यसैगरी अर्को महत्त्वपूर्ण विषय भनेको सरकारले पहिलो पटक प्रमुख द्विपक्षीय साझेदार देशसँगको सम्बन्धलाई व्यवस्थित बनाउन रणनीतिक पत्र तयार गर्दैछ। सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह नै चलाएर रोकिएका फाइल अगाडि बढाउने प्रयास पनि सरकारले गरेको छ र यसले जनताका काम हुने विषयमा सकारात्मक प्रभाव छाडेको प्रतिक्रिया छ। यसरी हेर्दा सरकारको यो 2 महिनाको अवधि मिश्रित देखिन्छ। प्रयासहरू भने यथेष्ट भएका छन्, तर यो सरकारलाई औसत काम गर्ने छुट छैन। त्यसैले उठेका प्रश्नको जवाफ दिँदै कामलाई थप रफ्तार दिन जरुरी छ। अहिले केही आशा, सम्भावना र प्रश्नका बीच सरकार अघि बढेको देखिन्छ।